नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। मैले चाहिँ बाख्रा पालन सुरु गर्दै गर्दाखेरि बाख्राहरू छनौट गर्न नजानेका कारणले ठुलो क्षति बेहोर्नु पर्यो। त्यही भएकोले आजको भिडियोमा चाहिँ हामीले कस्तो बाख्राहरूलाई चाहिँ माउको लागि छनौट गर्ने या कस्तो बाख्राहरूलाई चाहिँ खरिद गरेर ल्याउने भन्ने विषयमा एउटा सानो जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरु बाख्रा पालन गर्दै हुनुहुन्छ या बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस बाख्रा पालन व्यवसायमा हामीले चाहिँ गुणस्तरीय बाख्राहरूलाई चाहिँ माउको रूपमा राख्नुपर्ने हुन्छ, जसले चाहिँ हामीलाई राम्रो उत्पादन दिन सकोस्। हामीले जस्तोसुकै बाख्राहरूलाई चाहिँ माउ बनाएर राख्ने गऱ्यौँ भने ती बाख्राहरूबाट चाहिँ राम्रो उत्पादन आउन सक्दैन। उत्पादन राम्रो नआइसकेपछि हामीले यस व्यवसायबाट अपेक्षित लाभ लिन सक्दैनौँ, राम्रोसँगले फाइदा लिन सक्दैनौँ र बिस्तारै पलायन हुने सम्भावना पनि हुनसक्छ। त्यही भएकोले हामीले माउहरूलाई चाहिँ एकदम विचार गरेर राम्रोसँगले छनौट गर्नुपर्ने हुन्छ। हामीले यस्ता खालका माउहरूलाई चाहिँ छनौट गर्नुपर्छ है त। म क्रमशः रूपमा चाहिँ भन्दै जानेछु। जातीय गुण प्रष्ट देखिने, बाहिरैबाट हेर्दाखेरि चाहिँ बाख्राहरू चाहिँ कुन जातको हो त्यसको जातीय गुण चाहिँ प्रष्ट रूपमा देखिनुपर्नेछ। हामीले बोयर जातको बाख्रा पाल्दैछौँ भने बोयरमा देखिने गुणहरू, बोयरका गुणहरू चाहिँ सर्लङ्ग देखिनु पर्यो। जस्तै जमुनापारी पाल्दैछौँ भने जमुनापारीका गुणहरू देखिनु पर्यो। लामा लामा कान, लामो शरीर, लामा हात खुट्टा, यस्तै खालका जातीय गुणहरू चाहिँ बाख्रा अनुसारको चाहिँ प्रष्ट रूपमा देखिने हुनुपर्दछ। यदि हामीले बाख्राहरू किनेर ल्याउन लागिरहेछौँ भने हामीले किनेर ल्याउने बाख्राको चाहिँ तीन पुस्ते नै हेर्नुपर्ने हुन्छ। तीन पुस्ते हेर्न सम्भव नभए चाहिँ माउ बाउहरू चाहिँ हेर्नुपर्ने हुन्छ। उनीहरूको माउ कुन जातको छ, माउ कस्तो छ, माउ कस्तो नस्लको छ, दुध उत्पादनहरू कस्तो छ, त्यसै गरी त्यो माउले जन्माएका त्योभन्दा अन्य पाठापाठीहरू कस्ता छन्, त्यो सबै हेर्नुपर्ने हुन्छ। र हामीले चाहिँ पाठापाठी ल्याउँदैछौँ भने त्यो माउले जन्माएका अघिल्लो बेतका बाख्राहरू चाहिँ कतिको ग्रोथ भएको छन्, यसरी पनि हामीले हेरेर चाहिँ ल्याउन सक्यौँ भने अलिकति राम्रो खालको बाख्रा हामीले छनौट गर्न सक्छौँ। हामीले छनौट गरेको बाख्राले स्थानीय हावापानी सजिलै सहन सक्ने र स्थानीय रूपमा उपलब्ध घाँसपातहरूलाई रुचाएर खान सक्ने हुनुपर्छ र कम सल आहारामा पनि राम्रो उत्पादन दिन सक्ने खालको बाख्राहरूलाई चाहिँ हामीले छनौट गरेर ल्याउनु पर्ने हुन्छ। थुनका कोसाहरू राम्रोसँग मिलेको बाख्रा छनौट गर्नुपर्दछ। यदि थुनमा कुनै पनि हाँगाहरू भएका छन् भने त्यस्तो बाख्राहरूलाई सकभर छनौट नगर्दा राम्रो, किनभने थुनमा हाँगाहरू फाटिएको छ भने त्यस्ता बाख्राहरूलाई चाहिँ थुनाइनो हुने सम्भावना अलिकति बढी हुन्छ। त्यसै गरी थुनको कोसाहरू एकदमै मोटो मोटो भएको बाख्राहरूलाई पनि सकभर छनौट नगर्दा राम्रो। त्यस्तो थुनको कोसाहरू एकदम मोटो मोटो हुने बाख्राहरूलाई चाहिँ पाठाहरूलाई दुध खानको लागि चाहिँ अलिकति असहज हुने गर्दछ, अप्ठ्यारो हुने गर्दछ। त्यसैले थुनका कोसाहरू राम्रोसँग मिलेको बाख्राहरूलाई हामीले छनौट गर्नुपर्ने हुन्छ। शरीरमा कुनै पनि खोट नभएको, मासुको लागि पाल्ने बाख्रा हो भने शारीरिक वृद्धि दर बढी भएको या चाहिँ दुधको लागि पाल्ने बाख्रा हो भने दुध उत्पादन क्षमता ज्यादा भएको बाख्राहरूलाई चाहिँ हामीले छनौट गरेर ल्याउनु पर्ने हुँदछ। हामीले बाख्रा छनौट गरेर ल्याउँदाखेरि अलिकति महँगो परे तापनि हामीले चाहिँ सकभर एक बेत ब्याएको बाख्राहरू छनौट गरेर ल्याउनु पर्ने हुँदछ। एक बेत ब्याएको बाख्राहरू ल्यायौँ भने चाहिँ धेरै समयसम्म राम्रो उत्पादन चाहिँ बाख्राले दिइरहने हुन्छ। त्यही भएकोले हामीले अलिकति एजेड बाख्राहरू, उमेर गएको बुढो बाख्राहरूलाई चाहिँ सस्तो पायो भनेर हामीले त्यस्तो बाख्राहरूलाई चाहिँ सकभर नल्याउँदा राम्रो। त्यस्तो बाख्राहरूबाट चाहिँ हामीले राम्रो खालको उत्पादन लिन सक्दैनौँ। सकभर दुधालु माउबाट जुम्ला रूपमा जन्मेको मध्ये छनौट गर्नुपर्दछ। यस्ताले चाहिँ पछि गएर पनि जुम्ला नै पाठापाठी जन्माउने सम्भावना धेरै हुन्छ। जुम्ला पाठापाठीहरू चाहिँ हामीले उत्पादन गर्न सक्यौँ भने एकल पाठापाठीभन्दा जुम्ला पाठापाठीबाट चाहिँ हामीले अलिकति बढी फाइदा लिन सक्छौँ। त्यो भएकोले हाम्रो फार्ममा चाहिँ 80% भन्दा बढी बाख्राहरूले चाहिँ जुम्ला पाठापाठी नै जन्माउनु पर्ने हुन्छ। जुम्ला पाठापाठीहरू जन्माएर मात्र पनि भएन, जुम्ला पाठापाठीहरूलाई चाहिँ सजिलैसँग हुर्काउन सक्ने क्षमता भएको हुनुपर्दछ। अनि हामीले चाहिँ अर्को चाहिँ जन्मतौल चाहिँ उनीहरूको जन्मतौल 2 केजीभन्दा बढी भएको अनि 6 महिनाको उमेरमा चाहिँ 15 केजीभन्दा बढी भएका बाख्राहरूलाई चाहिँ हामीले माउको लागि छनौट गर्नुपर्दछ। यदि हाम्रो चाहिँ माउको लागि छनौट गरेका पाठाहरूको जन्मतौल चाहिँ 2 केजीभन्दा कम छ, जसलाई चाहिँ अन्डरवेट भनिन्छ, अनि 6 महिनामा चाहिँ 15 केजीभन्दा तल छन् भने त्यस्तालाई चाहिँ हामीले माउ बनाउनु हुँदैन। यदि हामीले त्यस्तालाई माउ बनायौँ भने तिनीहरूबाट चाहिँ हामीले राम्रो उत्पादन लिनको लागि चाहिँ कठिनाइ हुन्छ, राम्रो उत्पादन लिन सक्दैनौँ। हामीले बाख्रा छनौट गर्दा यी कुराहरू अपनायौँ भने गुणस्तरीय बाख्राहरू सजिलैसँग छनौट गरेर ल्याउन सक्छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। हाम्रा कमी कमजोरीहरूलाई तलको कमेन्ट बक्स मार्फत हामी समक्ष पठाइदिनु होला र यो भिडियो तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना नबिर्सिकन तलको कमेन्ट बक्समा राखिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।